म दिन्छु, म दिन्छु के?
साट्ने पर्ने छ क्या।
म दिन्छु पैसा भनेको भाउजूले दिइसक्नुभयो। ल, दर्शन गरेको ल।
चेन छैन।
ल, बहिनीको नि व्यापार एकदम राम्रोसँग होस् है।
ए हस् हस्।
हामीले फेरि यसरी बुनी गरिदिएको त साह्रै राम्रो हुन्छ नि।
हुन्छ हुन्छ भाइ। होइन, भाउजू अरू नै खानु।
प्रवेश गर्दैछौँ हामी मन्दिरतर्फ। बुढानिलकण्ठ आइपुग्न झन्डै 1.5 घन्टै लाग्यो हामीलाई ललितपुर लामाटारदेखि। वारीदेखि पारी नै छ नि त, धेरै टाढा छ। ल। लाइन बस्नुपर्ने रहेछ, लाइन बस्नु पऱ्यो। ल, लाइन लामो छ। हामी जुत्ता चप्पल खोल्ने ठाउँमा आइपुग्न आँट्यौँ, ठ्याक्कै गेट छेउमा। अब खोल्ने हो जुत्ता चप्पल।
मन्दिरभित्र फोटो खिच्न मनाइ छ है त्यो भित्र।
ल, जुत्ता नि खोलिसक्यौँ। जुत्ता खोलिओरी हामी अब रेडी छौँ। ल, जुत्ता खोलिओरी हामी अगाडि बढ्ने क्रममा छौँ। कोही भित्रबाट पूजा सकेर आएर लाउँदै हुनुहुन्छ। त्यो अब भित्र फोटो खिच्न मिल्दैन। अब के अरे, फेरि बाहिर निक्लेपछि अब देखाउँछु तपाईँहरूलाई। ल, बाट चाहिँ अब निस्किसकेको छौँ पूजापाठ सकेर। अनि अब बुढानिलकण्ठ भगवान्को चाहिँ पूजा गरेर निक्ल्यौँ। अब त्यसपछि अब यहाँ बाती साती बाल्न बाँकी छ। अनि बाती बालेर त्यसपछि फेरि है त साथीहरू, भगवान् चाहिँ यसरी सुत्नु भएको छ। अनि भक्तजनहरूले चाहिँ पर उताबाट यसरी लाइनमा सर आउने हो। अनि आएर यहाँ वर त्यहाँ पूजा गरेर अनि पूजा गरेर यताबाट बाहिर निक्लिनुहुन्छ। ल, बुढानिलकण्ठको एकदम भगवान्को जय होस्। उहाँहरूको भगवान्को कृपाले हामी सबै नेपालीको रक्षा गरौँ है त। ल साथीहरू, नीलकण्ठ दर्शन सकेर हामी लक्ष्मी माता दर्शन गर्नलाई जाँदैछौँ। यता चाहिँ लक्ष्मी माताको मन्दिर। यता लक्ष्मी माता चाहिँ यता हुनुहुन्छ भित्र। राधा कृष्ण मन्दिरमा आइसकेका काम भइरहेको छ पूजापाठ। ल, राधा कृष्णको पनि दर्शन गरियो है। अनि मन्दिर घुम्दैछौँ हामी। यस्तै छ ल। ल, मन्दिर दर्शन गरेर हामी निक्ल्यौँ। ए, अब सानो भान्जाले चाहिँ बहिनीलाई बोक्ने काम हुँदैछ। ल।
हेर, नबोक्ने रे क्या, नमानेको।
लडाउँछ भनेर डराएको होला।
होइन नि, बोक्छ नि भन्छ।
भाउजू चाहिँ तल जानुभएको छ हेर्न, बुढानिलकण्ठ भगवान्को पिक्चर हेर्नलाई। त्यहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट। लक्ष्मी मन्दिरको पनि दर्शन गरेर अनि राधा कृष्ण मन्दिरको पनि दर्शन गरेर फेरि हामी चाहिँ अब यता बत्ती के अरे फेरि बाल्न लागेको छौँ। अघि त्यहाँ माथि पनि बत्ती बालियो, फेरि अब यता बत्ती बाल्ने ठाउँ यता छ, बत्ती बाल्नको लागि आइरहेको छौँ।
त्यो तल भुइँमा राख्दा पनि हुन्छ।
बाबु यहाँ आऊ।
यता आउनु न, आउनु भाउजू, आउनु।
भान्जालाई पनि दिनु है अलिअलि भनेर भन्दै गरेँ कि। बिचरा रहर गरेर त घरबाटै चामलहरू ल्याएन। गाइज यहाँनिर चाहिँ परेवालाई चारो दिने कार्यक्रम चल्दैछ है। भिडियो बनाइदिन्छु दुइटाको। एकछिन है बिस्तारै।
अब परेवालाई सबैलाई आएर दियो अरे। अब फेरि यहाँ जुत्ता लाउने काम भइरहेको छ। अझै जुत्ता लाउने साथीहरू ल, योहरू चाहिँ जुत्ता लाउनको लागि यता गइसकेका छन्, पर पुगेर बसिसकेका छन् जुत्ता लाउनलाई। यता लाउने हो जुत्ता, लगाउँ लगाउँ ल, लगाउ ल यहाँ पनि। अब सक्स लाएर अब जुत्ता लाउनु छ, झ्याप्प लाएर 2500को जुत्ता। हाँसिसक्नुभयो भाउजू।
जोक पनि हान्छ
लगाऊ, ए लगाउँ लगाऊ।
यस्तो गरेर लगाउनु भने आया हो। नरिवल चाहियो अरे, भान्जाले टिपेर खायो, सबै खाइदिएछ हाल्यो।
ए तेरिका। सेम होइन नि नानी।
यस्तो बाँधेकोलाई चाहिँ फोकस गर्नुपर्छ क्या।
तिमीसँग मान्दैन क्या, कि उभियौ।
हामीले जुत्ताहरू पनि लगाइसक्यौँ। अब फेरि दुई चारवटा यसो फोटोहरू खिच्ने, अनि फोटो खिचेर अनि त्यसपछि जाने है त। अब फोटो खिच्ने यताउता भन्दैछन् है।
त्यो बट कोप्रोभित्रको चाहिँ ल्याउनु भनेको यो टिपेर ल्याएछ फोहोर चाहिँ।
सो फाइनल्ली गाइस अब हामी चाहिँ अब दर्शन गरिवरी फोटो सोटो झामाक झुमुक खिचिवरी होइन, अब ट्याक्क लाएर च्याट्ट लाएर भ्याट्टा खाएर भने जस्तो अब मन्दिरमा अब दर्शन गरिवरी होइन, बुढानिलकण्ठ मन्दिरको दर्शन गरेर उहाँको आशीर्वादले सदैव रक्षा गरून् भनेर होइन हामी चाहिँ अब फेरि अब बाहिर निक्लिँदैछौँ है त। ल हामी चाहिँ मन्दिर दर्शन गरेर दान दक्षिणा दिइवरी च्याट्ट लगाएर होइन फर्किसकेको छौँ। ल हुन्छ हुन्छ हुन्छ, म दिन्छु, म दिन्छु के, म दिन्छु पैसा भनेको भाउजूले दिइसक्नुभयो।
यहाँ साट्नै पर्ने छ क्या।
ल दर्शन गरेको।
चेन छैन
ल बहिनीको नि व्यापार एकदम राम्रोसँग होस् है।
ए हस् हस्,
हामीले फेरि यसरी बुनी गरिदिएको त साह्रै राम्रो हुन्छ नि।
हुन्छ हुन्छ भाइ।
ल दर्शन गरिवरी अघि चाहिँ हामीले के अरे यो पूजाको सामान लगेको चाहिँ पैसा दिइसकेको छौँ, रिटर्न आउन बाँकी छ। पैसा चोरी हुन्छ है बहिनी। ल मन्दिर घुमफिर गरेर अब भोक लाग्यो, अब यहाँ चाहिँ हामी नास्ता ट्याक्क अब खानालाई चाहिँ आइसकेको छौँ। ल नास्ता नि आइसकेको छ।
यसले चाहिँ बिर्सिँदो रहेछ नि। ए।
अब के अरे ल खानु खानु ड्याम कि ड्याम खाने हो क्या, दामी अचार चना तरकारी मिठो।
मम्मीलाई चाहिँ के भयो?
हाम्रो यता साथीहरू नि भकुर्दैछन् ड्याङ्की ड्याङ।
भाउजूलाई अगायो।
ल सबैजना अगाएर पेट फुलेर। छोरी अगायो अगायो साह्रो भन्नु त,
के भन्नु?
अगायो भन्नु, अगायो अगाएन
अगायो।
अगायो। ल के भयो के भयो सानीलाई
आम्मा।
हाप्पा गरिस? ल है त टन्न भयो है। पेट पूजा भइसक्यो साथीहरू होइन। अब हामी चाहिँ अब घरतर्फ लाग्छौँ। अब जहाँ पुग्नलाई फेरि अब अझै टाइम लाग्छ, अब 1.5 घन्टा जस्तो जान्छौँ होइन। ल साथीहरू है, अब आजको भिडियो अब यति नै। यसो हेर्नुहोस्, इन्जोय गर्नुहोस्, यसो मन परेको खण्डमा होइन लाइक कमेन्ट सेयर यसो अवश्य गरिदिनु होला है त। नमस्ते।